कसले समाउने। अम्रिसो कुचो एनिरी लौ गोठैमा, हरिया नोट बरीमा लौ ओठैमा। गाईले खाने त्यो बन्सो घाँस भैँसीलाई पराल्छ। गाईले खाने त्यो बन्सो घाँस भैँसीलाई पराल्छ। फ्याँटवाला दाइको छतले घरले मन मेरो बराल्छ, हजुर मन मेरो बराल्छ। ओछ्यानै पछि निरी लौ सिरक्त, जाँच्नेले पार्यो बरीमा लौ विरक्त। हुने काम पनि हुँदैन भनी मिलेर भाँडौँला, हुने काम पनि हुँदैन भनी मिलेर भाँडौँला। थोर भए घुस थपेर ल्याउँला, धेर भए बाँडौँला, हजुर धेर भए बाँडौँला। सुपारी चाम्रो एनिरी लौ के चाम्रो, असुर्ने बानी बरीमा लौ के राम्रो, खाने बानी बरीमा लौ क्या राम्रो।
झुन्ड्याएपछि हामी बिरामीहरूको आन्द्रो सजिलै चिर्न सक्छौँ। कैँची बोकेर पैसा टिप्न हामी पाठेघरभित्रै पनि छिर्न सक्छौँ। पान परागको खोल भित्रै छाडेर हामी सकुशल बाहिर फिर्न सक्छौँ। हामी सक्छौँ। सडक बनाउन, कलेज पढाउन किन चाहियो सक्कली? सडक बनाउन, कलेज पढाउन किन चाहियो सक्कली? पढ्दै नपढेको पाइलटको प्रमाणपत्र बोकेर हामी आकाशमा जहाज उडाउन सक्छौँ। हामी सक्छौँ। हातमा सिप र दिमागमा पिप भरिएपछि, हातमा सिप र दिमागमा पिप भरिएपछि कुहिएका मिठाईका किरै समेत पकाएर नयाँ स्वादका नयाँ नयाँ मिठाईको आविष्कार गर्न सक्छौँ। दिशा मिसिएको मिनरल वाटरका जारले हामी सारा बजार भर्न सक्छौँ। जुत्ताबाट बनेको त्यति स्वादिलो हुँदो रहेनछ। जुत्ताबाट बनेको त्यति स्वादिलो हुँदो रहेनछ। हाडखोर र गनाउने मोजाबाट हामी स्वादिलो रक्सी बनाउँछौँ। हामी सक्छौँ। खुल्ला अर्थतन्त्रमा खुल्ला बजार, खुल्ला अर्थतन्त्रमा खुल्ला बजार, सयको माललाई खुलेआम 1000 1500 ढक तराजु कुच्याएर हामी आलु बेच्न सक्छौँ। घिउ बनाएर बजारमा हामी पिँडालु खेप्न सक्छौँ। पित्तललाई सुन बनाउन सक्छौँ। बालुवालाई नुन बनाउन सक्छौँ। पाइखाना जस्तो खाना बेचेर लखपति बनाउँ कि ओखतीको खोलमा अफिमको झोल आपूर्ति गरेर अर्बपति बनाउँ, हामी सक्छौँ। बेला बेला अनुगमन गर्न आए जस्तो गर्ने, बेला बेला अनुगमन गर्न आए जस्तो गर्ने, जागिर खाए जस्तो गर्ने सरकारी टोलीलाई हामी हरियो घाँसको मुठोले हिर्काएर बेहोस बनाउन सक्छौँ। मुठोले नमान्ने अटेरीलाई पुठो देखाएर होसमा ल्याउन पनि सक्छौँ। हामी सक्छौँ। हामी यहीँको यहीँ मिटर भाँचेर ट्याक्सीलाई दोब्बर भाडा उठ्ने भाँडो बनाउन सक्छौँ। हामी यहीँको यहीँ मिटर भाँचेर ट्याक्सीलाई दोब्बर भाडा उठ्ने भाँडो बनाउन सक्छौँ। हामी यहीँको यहीँ लुटेर रोबोट जडान गरेर पेट्रोल पम्पलाई पैसा लुट्ने भाँडो बनाउन सक्छौँ। कसका पिताको तागत हामीलाई रोक्ने, नयाँ नयाँ आविष्कारहरूको बाटो छेक्ने। हामी यहीँको यहीँ सलाई कोरेर सहरमा आगो बालिदिन सक्छौँ। हेर्दा हेर्दै मुलुकको सरकार अहिले ढालिदिन सक्छौँ। हामी सक्छौँ, हामी सक्छौँ, सक्छौँ, सक्छौँ। धन्यवाद।
भेटियो भने त मन्त्राणीजीले कसको कहाँको के हो कसरी के जम्मै यतिसम्म भन्न भ्याउँथे कि डिएनए टेस्ट गर्छु यसकोसम्म पनि भन्न भ्याउँथे। मन्त्रीजी दिनै पछि हैरान भएर कोटहरू टकटक्याएर जान थाले। आज श्रीमतीले केही पनि भेटिनन्, भोलि पनि भेटिनन्, पर्सि पनि भेटिनन्। हैरान भएर एक दिन त श्रीमती यस्तो शङ्का गर्न थालिन्, हे भगवान, मेरा बुढाले त मुडुली आइमाईलाई पनि छोडेनन्। तिनै श्रीमती एक दिन माइत जानुपर्ने भएछ, माइत गइन्। गएपछि बेलुकातिर शङ्का लाग्यो, बुढा घरमै छन् कि छैन। फोन गरिन्, हेलो हेलो, कहाँ हो? घरमै छु त। हो के घरमै? हो हो घरमै छु। त्यसो भए त मिक्सचर चलाएर सुनाउनुहोस् त। घुर्र मिक्सचर चलाए। ए ठिक छ। भोलिपल्ट फेरि शङ्का लाग्यो, हेलो हेलो, कहाँ हो? घरमै हो। मिक्सचर चलाउनुहोस् त। फेरि मिक्सचर चलाए बुढाले, ठिक छ। फेरि पर्सिपल्ट त्यही नियति दोहोरियो, हेलो, त्यस दिन चाहिँ छोराले उठाउन पुगेछ, हेलो खै तेरो बाउलाई दे त, बाबा त घरमा हुनुहुन्न, कहाँ जानुभयो त, खै बिहानै मिक्सचर लिएर कता निस्किनु भयो? कविता सुनाउँछु। र पनि किन राजनीति पनि गरेकै हो, जेल नेल पनि परेकै हो, कुन चाहिँ नारा जुलुसमा म गइन, र पनि किन म मन्त्री भइन। बाल्यकालमा गाउँमा छिमेकीको काँक्रो पनि चोरेकै हुँ, स्कुल जाँदा छेस्कोले बालुवामा शब्द अपशब्द पनि कोरेकै हुँ, चौथी भन्दै राति तुलसीका मोड छेउ आँगनमा आची गरिन कि, स्कुलबाट भागेर जुटपत्ती खेल्दा खेल्दै फेला परिन कि, अर्काको कलम चोरेर अर्कैलाई लाउने पनि मै हुँ, चिट चोरेर राम्रै अङ्क ल्याउने पनि मै हुँ, किशोरी हातपातको अभियोग पनि भोगेँ, अबदेखि बहिनी भन्छु भनेर खुट्टा पनि ढोगेँ, मैले मात्रै बाउको खल्ती चट पारिन कि, मैले मात्रै साथीको दाँत झारिन कि, कुन लक्षणमा म योग्य छैन र पनि किन म मन्त्री भइन। जवानीमा आफूलाई साँडे सम्झी मस्त गाउँ पनि घुमियो, के दिन के रात मस्त नसामा पनि झुमियो, 10 ठाउँमा प्रेमको नाटक गर्दा आफूलाई हिरो भन्दै खोक्ने पनि अरू को हो र, फलानीले नानी पाइए रे, बाबु पत्ता लाउन चौकी धाइए रे भनेको सुनेर राति नै कुलेनम ठोक्ने पनि अरू को हो र। ढुङ्गामुढा पनि गरियो, टायर पनि जलाइयो, डन पनि भइयो, गन पनि चलाइयो, मसँग मापसे गरेर मान्छेमाथि गाडी गुडाएको पनि रेकर्ड छ, जुन घरमा डेरा बस्यो उसैकी छोरी उडाएको पनि रेकर्ड छ।
बोक भन्यो कुइँ कुइँ बुइ बोक्थे, ठोक भन्यो घड्याप सलाम ठोक्थे, जोक भन्यो हाँसी हाँसी जोक्थे, शोक भन्यो रोई रोई सोक्थे। पहिले पहिलेकै बहादुर अच्छे लोग थे। खोक भन्यो फोक्सै निस्कने गरी खोक्थे, खोक भन्यो फोक्सै निस्कने गरी खोक्थे, थुक भन्यो तीन पाथी नि थुक्थे, नथुक भन्यो मुखैमा आए नि रोक्थे, थुक र्याल सिँगान मात्रै होइन चाहियो भने रगत पनि पोख्थे। पहिले पहिलेका बहादुर अच्छे लोग थे। जहाँ से अच्छा हिन्दुस्तान घाटी सुकुन्जेल घोक्थे, रोटी हमारा अच्छा बङ्गारा दुखुन्जेल टोक्थे, बेटी तिनका अच्छा मूल्य आफै तोक्थे, बेटी दिन्थे अनि खुट्टामा ढोक्थे। पहिले पहिलेका बहादुर बहुत अच्छे लोग थे। अहिले अहिलेका बहादुर अच्छा नहीं, अहिले अहिलेका बहादुर अच्छा नहीं। संविधान रोक भन्यो टेर्ता नहीं, ल भइगयो धारा त फेर भन्यो फेर्ता नहीं, नाकाबन्दीले नाकाका रौँ पनि झर्ता नहीं, ग्यास पेट्रोल नभए नि भोक भोकै मर्ता नहीं। अहिले अहिलेका बहादुर अच्छा नहीं। ढुङ्गामुढा गरे नि एक पाइला पछाडि सर्ता नहीं, ढुङ्गामुढा गरे नि एक पाइला पछाडि सर्ता नहीं, शरणमा पर्छ कि भन्यो पर्ता नहीं, काकडी गर्छ कि भन्यो गर्ता नहीं, जति डर देखाए नि डरता नहीं। अहिले अहिलेका बहादुर अच्छा नहीं। आजकल त झन् नाकै अगाडि नारा जुलुस करता है, आजकल त झन् नाकै अगाडि नारा जुलुस करता है, कुमाउँ गढवाल दार्जिलिङ फिर्ता ल्याऊ भन्ता है, हामी चाहिँ सीमातिर बाँध बाँध्न खोज्ता है, बहादुर लोग चाहिँ लाठे लाठेले चुटेर लहर्ता है। हामी चाहिँ तलबाट सुरुङमा तेल ल्याइदिन्छु भन्ता है, बहादुर लोग चाहिँ ओठ ल्याप्राउँता है, नाक चेप्र्याउँता है, अरूले चाहिँ माथिबाट केरुङमा रेल ल्याइदिन्छु भन्ता है, बहादुर लोग चाहिँ मक्ख परेर तीन हात भित्ता उफ्रता है। भर्खरै आएका बहादुर लोग को कस्ता है कस्ता है, भर्खरै आएका बहादुर लोग को कस्ता है कस्ता है, भ्यौ नपाउन्जेल झन् रनु भुल्लमै पार्लान् जस्ता है, फुलबुट्टा भरेर गफै मात्र छाट्लान् जस्ता है, 9 महिने जागिरमा 9 मोरी ढाँट्लान् जस्ता है, चामल दिएर पिठो साट्लान् जस्ता है, बोको भनेर कुपिन्डो काट्लान् जस्ता है। बरु पहिले पहिलेकै बहादुर अच्छे लोग थे, बरु पहिले पहिलेकै बहादुर अच्छे लोग थे, बोक भन्यो कुइँ कुइँ बुइ बोक्थे, ठोक भन्यो घड्याप सलाम ठोक्थे। पहिले पहिलेकै बहादुर अच्छे लोग थे। धन्यवाद।
को नङ मै काटिदिउँला, हात र कपालमा मेहेन्दी लगाइदिन्छु, अप्ठ्यारो हुन्छ भने बाथरुम जान पनि मै सघाइदिन्छु।
पछि कम्मर ठोकाउँदै ठोकाउँदै रेस्टुरेन्टतिर झर्ने हो।
मोबाइल त साइलेन्टमा राख्नु।
तिम्रो गाला र मेरो गालालाई मित लगाउँदै बोतलको झोल मजासँग चर्ने हो। ए मसँग लभ गर्ने हो। यो सरकार नि उइ उइ, यो सरकार नि उइ, यो सरकार नि उइ उइ, यो सरकार नि उइ।
त्यो भइसक्यो पुरो। तपाईँलाई अलि बिहान फोन रजत सरलाई कल गरिदिनु। फोन काट्नु न, तान्छ। फोन काट्नु।
बिरलाको डडलनामा, बिरलाको डडलनामा, अरे अरे बिरलाको डडलनामा मुसाहरू बुइ। यो सरकार नि उइ उइ, यो सरकार नि उइ, यो सरकार नि उइ उइ, यो सरकार नि उइ। सिरक ओछ्याइ गुन्द्री ओढ्ने यी जनता उक्साउनेलाई, सिरक ओछ्याइ गुन्द्री ओढ्ने यी जनता उक्साउनेलाई, घन्टा घरको टुप्पा बसी आफ्नै इजार खुस्काउनेलाई, घन्टा घरको टुप्पा बसी आफ्नै इजार खुस्काउनेलाई, आइज डाक्टर आइज, इन्जेक्सन लिएर आइज, आइज डाक्टर आइज, इन्जेक्सन लिएर आइज। ब्रेन खुस्क्या छ पिडुलामा, ब्रेन खुस्क्या छ पिडुलामा, अरे अरे ब्रेन खुस्क्या छ पिडुलामा, घोस्दै घोस्दै लैजा, आइज डाक्टर आइज, घोस्दै घोस्दै लैजा, आइज डाक्टर आइज, घोस्दै घोस्दै लैजा। साँच्चै देशको माया गर्ने वीर पाखारमा शालिग भए, ओ साँच्चै देशको माया गर्ने वीर पाखामा शालिग भए, साँच्चै शालिग हुनुपर्ने फेरि देशका मालिक भए, साँच्चै शालिग हुनुपर्ने फेरि देशका मालिक भए। आइज बुलडोजर आइज, ब्रेक फेल भएर आइज, आइज ब्रेक, आइज बुलडोजर आइज, ब्रेक फेल भएर आइज। शालिग राख्दे मालिकलाई, शालिग राख्दे मालिकलाई, अरे अरे शालिग राख्दे मालिकलाई, ठेल्दै ठेल्दै लैजा, आइज बुलडोजर आइज, ठेल्दै ठेल्दै लैजा। यो सरकार नि उइ उइ, यो सरकार नि उइ, यो सरकार नि उइ उइ, यो सरकार नि उइ। प्रचण्डको डडलनामा, प्रचण्डको डडलनामा शेरबहादुरको बुइ, यो सरकार नि उइ उइ, यो सरकार नि उइ।
ऊ मन्दिर पनि जान्छ, ऊ मस्जिद पनि जान्छ, ऊ मन्दिर पनि जान्छ, ऊ मस्जिद पनि जान्छ, ऊ चर्च पनि जान्छ, ऊ गुम्बा पनि जान्छ। सानोतिनो धर्मले उसलाई छुँदै छुँदैन, किनकि चप्पल चोरको कुनै धर्म नै हुँदैन। हाम्रो गाउँमा एकजना नेताजी आउनुभयो चुनावको बेलामा, दौरा सुरुवाल लाउने नेता आउनुभयो। उहाँ भाषण गर्दै हुनुहुन्थ्यो, आदरणीय जनसमुदायहरू हेर्नुहोस्, म डराए पनि थरथर भए पनि म डराएको छैन। अहिले नै यहाँ आन्दोलनकारीहरू आएर ढुङ्गामुढा गरे पनि म नडराइकन भाग्न सक्छु। हेर्नुहोस्, म यो गाउँमा पुल हालिदिन्छु। ए नेताजी, हाम्रो गाउँमा खोलै छैन, खोला नभए म खोलै ल्याइदिन्छु। अब सबै यो माहौल तात्न थालेपछि झन् चर्की चर्की भाषण गर्दै हुनुहुन्थ्यो। आदरणीय जनसमुदायहरू भन्दै हुनुहुन्थ्यो, सुरुवाल तल फुत्त तल, सबै हाँस्न थाल्नुभयो। त्यसपछि उहाँ लाजले अब रातो फिराउनु भयो। हेर्नुहोस्, तपाईँहरू हाँस्दै हुनुहुन्छ, नहाँस्नुहोस्, हाम्रो देश हो यसै गरी तल झरेको छ। यो देशलाई हामी विकास गर्दै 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 लगेर एउटै डोरीमा कस्नुपर्छ।
इन्जेक्सन भर्छन्। हे होइन भने कलिलो तामालाई पीडा आमालाई, हाइ हाइ सन्चो भो मामालाई पीडा आमालाई, हाइ हाइ सन्चो भो मामालाई पीडा आमालाई। मोतेश्वर डाक्टर यतैको बिरामी हेर्नलाई रुचाउने लाउँछन् इन्जेक्सन।
छानेर बिरामी उतै हो बोलाउने, ट्याब्लेट खिलाउने, साँडे जुदाउने, आहा अन्ध साँडे भिडै फाइदा उठाउने, आहा अन्ध साँडे भिडै फाइदा उठाउने, आहा अन्ध साँडे भिडै फाइदा उठाउने। 70मा जुरे पहिरो 72 भैँचालो, मामाहरूलाई सजिलो भो मागी खाने भाँडो। यो साल पनि त्यस्तै भयो डुबानमा तराई, राहत कोषमा जम्मा भएको चाटचुट गरे कराई। ए होइन भने मामाकै चलमलमा अख्तियार अलमलमा, ओहो मामाकै चलमलमा अख्तियार अलमलमा, ओहो मामाकै चलमलमा अख्तियार अलमलमा।
फुलै संसार काँडाको आँखामा काँडै संसार। म यो आत्मप्रशंसा होइन है, यथार्थ हो। तर मलाई थाहा छ, तपाईँहरूलाई के थाहा छ भने प्राय नेपाली साहित्यमा कसैलाई नसरापिकन, कसैलाई गाली नगरिकन त्यो रोमाञ्च हुन्छ नि, त्यो आउँदैन। त्यो रोमाञ्चबाट पनि म तपाईँलाई वञ्चित गर्न चाहन्न। त्यो पनि आज गाई यात्राको दिन, त्यो पनि यस्तो घटना भएको दिन बाटोमा आउँदै थिएँ, एउटा बटो बाहिर घर बाहिर बसेर रुँदै रहेछ। ए बाबु के रोइरहेको, भित्र घरभित्र रुनु पर्ने, भित्र जाऊ भने कहाँ आउनु, भित्र बाबुआमा झगडा गरिरहेछ। बाबुआमा झगडा गरिरहेछन्। को तिम्रो बाबुको नाम भन त, म गएर सम्झाउँछु। भने त्यही बाबुको नाम के हो भनेर त उहाँ बाबुआमा झगडा गरिरहेछ। अनौठा अनौठा हुन्छ। यही हलमा पनि अघि नै भर्खर सूची भन्छ नि, सभ्य भाषा के भन्ने हो, त्यो टोइलेट भन्छ अङ्ग्रेजीमा। त्यो पुरुषको तिर एउटा राजा बनाएको रहेछ कि त्यहाँ। मैले भने यो चाहिँ ठिक हो कि पुरुषले राजा ठान्ने त्यही ठाउँमा मात्रै हो, हरेक पुरुषले आफूलाई राजा ठान्छ। त्यसले म तपाईँलाई त्यो अर्कालाई, नेपालीलाई हामीलाई रोमाञ्चित हुन अर्को लज्जित गलित पतित नदेखाइकन मजै आउँदैन। मरेर मात्रै पनि पुग्दैन, त्यो नर्क जानुपर्छ, नर्क गएर मात्रै पनि पुग्दैन। तेलको तराईमा तारिनुपर्छ, तेलको तराईमा तारेर पनि हुन्छ, त्यो छटपटाउनुपर्छ, त्यो छटपटाएर पनि त्यो नर्कमा फेरि मर्नुपर्छ सेकेन्ड टाइम। अनि बल्ल ल राम्रै लेखेको के हो भन्ने हुन्छ कि। एउटा सानो झन्डै झन्डै नजिकै यथार्थको कथा भन्छु। एक दिन यस सहरको बदनाम गल्लीभित्रको बदनाम होटलभित्रको बदनाम कोठामा एक बदनाम युवतीसँग म सँगै थिएँ। कति हाँसो आयो। त्यो हो कि नेपालीको साहित्य रचनाप्रतिको चासो। एक यो सहरको बदनाम गल्लीको बदनाम होटेलको बदनाम कोठाभित्र सहरकी बदनाम युवतीसँग म थिएँ। हामी दुवैको हातमा रक्सीको प्याला थियो, ओठमा गाँजा चरेस भरेको चुरोटको धुवाँ सर्को थियो, कोठाभरि भराउ थियो। भ्वासवात्त ढोका खोलेर हाम्रो प्रेमोलीजी भ्वासवास्ती भित्र बस्नुभयो, मुख कचकुच्च बिगार्नुभयो। बिगार्नै पर्दैन थियो, भगवान्ले त्यति मद्दत त गरिदिएकै थियो। आँखा तर्नु ओठ लेब्राउनु भन्नु, या तपाईँ त बडो पतित मान्छे हुनुहुँदो रहेछ, खत्तम हुँदो रहेछ, तपाईँ जस्तो नैतिकताहीन घृणित व्यक्तित्व हुनुहुँदो रहेछ, तपाईँ समाजको किरा हुनुहुँदो रहेछ। मैले भने ठिकै हो प्रेमोलीजी, फुलका आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
मुख धुने बेलामा चुट्ने, हात सुते मुख उठ्ने, मुख सुते हात उठ्ने, एक खेर पनि खेर नजाने गरी स्वास्नी कुट्ने लोग्नेहरू बिक्रीमा छन्। मिठो मिठो खाने, नमिठो बार्ने, ओरको जुठो भाँडो अलि पर नसार्ने, घर झगडा तगडा गर्ने, सधैँ जित्ने कहिल्यै नहार्ने, कोही साङ्लामा छन्, कोही सिक्रीमा छन्, लोग्नेहरू बिक्रीमा छन्। भाँडा माझ्छु भन्दैनन्, भाँडा माझ्छु भन्दैनन्, माझेकै भाँडामा खान्छु भन्छन्, लुगा धुन्छु भन्दैनन्, धोइदेऊ लाएर जान्छु भन्छन्। हाम्रो पसलका प्रत्येक लोग्नेहरू आफ्नै स्वास्नीले भनेको मान्दैनन्, अरूकी स्वास्नीले नभनेको पनि मान्छन्।
हाम्रो पसलको प्रत्येक लोग्ने बलियो छ, भरपर्दो छ, स्वास्नी तौलाउन सकियोस् भनेर आफूलाई शक्ति सम्पन्न गर्दो छ। पसल खुलेको दिनदेखि आजसम्म कयौँ बेचियो लोग्नेहरू, पाट पूर्जा खियो भनेर कोही सिकायत हाल्न आएको छैन। लोग्ने पञ्चट भयो भनेर कसैले ट्युब टाल्न ल्याएको छैन। नपत्याए एउटा लोग्ने लगेर खाटको डिलबाट खसाइदिनुहोस्, बच्छ तर कुच्चिँदैन।
स्वाद हाली भाषा भर्क्याउन्या। होस गर रामदेवी स्वाहा सर्कायाको। झम्म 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 झम्म।